राष्ट्रको कर उठाउने तर ती करको सदुपयोग कुन कस्तो स्थितिमा गरिएको छ वा गरिएको छैन भन्ने बारेमा एउटा स्पष्ट तस्बिर अगाडि ल्याउनेछ। सम्माननीय सभामुख महोदय, राज्यका विभिन्न तहमा लगाइएका दोहोरो करको विषयले राष्ट्रका विभिन्न छापाहरू रङ्गीन छन्। सदन त्यत्तिकै तातिएको छ। कर करदाताले धान्न सक्ने हुनुपर्ने र एकै प्रकृतिको आर्थिक गतिविधिमा अलग अलग तहबाट लगाउन नमिल्ने र यसरी उठाइएको कर पूर्ण रूपले जुन प्रयोजनका लागि विनियोजित गरिएको हो त्यसमा सदुपयोग भएको अनुभूति करदातालाई दिनु कर उठाउने प्रक्रियाको पहिलो शर्त हो। यसका बारेमा कुनै विवाद हुन सक्दैन। म यसै करको विषयसँग लिएर केही यस्ता विगतमा खडा गरिएका कोषहरू, विगतमा लगाइएका करहरू बारेमा यहाँ केही तथ्याङ्क राख्न गइरहेको छु। सभामुख महोदय, प्रक्रियाको पहिलो शर्त हो, यसका बारेमा कुनै विवाद हुन सक्दैन। म यसै करको विषयसँग लिएर केही यस्ता विगतमा खडा गरिएका कोषहरू, विगतमा लगाइएका करहरू बारेमा यहाँ केही तथ्याङ्क राख्न गइरहेको छु। सभामुख महोदय, जसले राष्ट्रको कर उठाउने तर ती करको सदुपयोग कुन कस्तो स्थितिमा गरिएको छ वा गरिएको छैन भन्ने बारेमा एउटा स्पष्ट तस्बिर अगाडि ल्याउनेछ। सबभन्दा पहिला म सामाजिक सुरक्षा कोषको कुरा गर्न चाहन्छु। सभामुख महोदय, 2066 सालमा खडा गरिएको यो कोषमा प्रत्येक सरकारी र निजी क्षेत्रका रोजगार, मजदुर सबैको रगत पसिनाको कमाई परेको छ। अहिलेसम्म 22 अरब रुपियाँ यो कोषमा थन्किएर बसेको छ। सैद्धान्तिक रूपमा भन्ने हो भने यसरी विभिन्न काम गर्ने मान्छेहरूको तलब कट्टा गरेर जम्मा गरिएको यो पैसाको सदुपयोग उनीहरूका सुविधाका लागि, घर नभएका मान्छेहरूको लागि घर, शिक्षादेखि लिएर आवास, नयाँ काम गर्नका लागि उपयुक्त वातावरण बनाउनका लागि चाहिने पूर्वाधार जस्ता विभिन्न प्रयोजनका लागि खर्च गरिनुपर्ने हो। अहिलेसम्म यो 22 अरब रुपियाँ जो जम्मा भयो र जम्मा हुने क्रम जारी छ, त्यसप्रति विभिन्न सरकारहरू कति जिम्मेवार भए भन्ने कुराको जानकारी यो सदनलाई प्राप्त हुनुपर्दछ भन्ने मेरो माग हो। अर्को त्यस्तै बुढी गण्डकी योजनाको नाममा उठाइएको 23 अरब रुपियाँलाई प्रयोग गरेर यो योजना उहिले तयारी गर्न सक्ने, सुरु गर्न सकिने योजना।
झापा निवासी कम्युनिस्ट नेता खड्गप्रसाद ओलीज्यूलाई सङ्घीयताको सन्दर्भमा संवैधानिक प्रबन्ध अनुपयुक्त थियो, यो चल्दै चल्दैन भन्ने धारणा राख्ने सुविधा छ। के तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो सुविधा छ? कदाचित छैन। तर दुर्भाग्य, प्रधानमन्त्रीको सङ्घीयताको अरुचिले सृजना गरेको व्यक्तिगत अन्यलताले सङ्घीय प्रणालीको भविष्यमा नै अन्यलता सृजना गरेको छ। यसको टटकारो उदाहरण हो करको यो कोलाहलमा प्रधानमन्त्रीलाई सङ्घीय सरकारको जिम्मेवारीको सामान्य हेक्का पनि नहुनु। संविधानले प्राकृतिक स्रोत तथा वित्तीय आयोगको व्यवस्था गरेको छ। यो आयोगमा नियुक्ति किन नगरेको? राजनीतिक नेतृत्व नदिकन ऐन बनाउँदा हामीले त्रुटिपूर्ण र कमजोर ऐन बनाएका छौँ। सरकारले तत्काल आयोगमा नियुक्ति गरेर यो ऐनमा भएको कमजोरीलाई सच्याएर नियमावली बनाएर यो अनुरूपको कामलाई अगाडि बढाउनु पर्ने ठाउँमा कर्मचारीको आदेशमा समस्याको समाधान खोज्दैछ। के प्रधानमन्त्रीजीलाई यो आयोगको महत्त्व थाहा छ? स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय सरकारलाई कुन कुन क्षेत्रमा कर लगाउने निर्धारण गरेको छ, तर यसको नियमावली खोइ? नियमावली मात्रै भएको भए अहिलेको थुप्रै समस्या आउँदै आउँदैन थियो। कर केमा लगाउने ऐनले भन्यो, कसरी लगाउने नियमले भन्थ्यो, यो समस्या आउँदैन थियो। तर यसको जिम्मेवारी बोकेर बस्नुभएको मन्त्रालयका मन्त्रीजी जो दिनमा दुई पटक कर्मचारीलाई उपदेश दिनुहुन्छ र त्यसको जिम्मा लिनुभएको सचिवज्यू जो दिनमा आजभोलि दुई पटक सांसदलाई उपदेश दिन थाल्नुभएको छ, प्रधानमन्त्रीले एकपटक बोलाएर उहाँलाई नियमावली खोइ भनेर सोध्नु भएको छ। जसले सबैभन्दा बढी राजस्व उठाउँछ त्यो सबैभन्दा सफल अर्थमन्त्री, जसले सबैभन्दा बढी बाँड्छ त्यो सबैभन्दा सफल अर्थमन्त्री। सफलताको यस्तो मानक केन्द्रीय सरकारले बनाएर यही मानकलाई पछ्याउनु पर्छ भनिसके पछाडि स्थानीय सरकारले के गर्छ सम्माननीय सभामुख महोदय? त्यसैले सम्माननीय सभामुख महोदय मार्फतबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्छु, प्रदेश सभा प्रदेश सभा डुलेर उपदेश दिन छाड्नुहोस्, अन्तर्वार्तामा रमाइलो र रोइलो पनि छाड्नुहोस्। सम्माननीय प्रधानमन्त्रीजी, गर्नुपर्ने काम गर्नुहोस्। यति मात्र बुझिदिए पुग्छ। सङ्घीयता असफल, प्रधानमन्त्री सफल बन्नुहुन्न। सङ्घीयताको असफलतासँगै त्यो प्रधानमन्त्रीको पनि असफलता हुन्छ। यति बुझिदिए पुग्छ। यसका लागि आग्रह गर्छु। धन्यवाद।